सम्पूर्णमा नमस्कार। सधैँ चाहिँ मैले आज पनि विभिन्न जबको भिडियो लिएर आएको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला र यो भिडियोमा राखिएको कुन जब तपाईहरुलाई मनपर्छ यो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला र हजुरहरूलाई कुन ठाउँमा कस्तो जब चाहिएको छ यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यस्तै जबको बारेमा जानकारीमूलक भिडियो बनाएर युट्युबमा राख्ने बित्तिकै सबैभन्दा तपाईले पहिले हेर्न पाउनुहुनेछ र तपाईहरुले यो युट्युब च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला। र हामीले जब नलगाइकन कुनै सर्भिस चार्ज, कुनै फर्म चार्ज, कुनै पनि पैसा लिँदैनौँ। जब लगाएर स्यालेरी आएपछि मात्रै हामीले 3000 रुपियाँ सर्भिस शुल्क भनेर लिन्छौँ। ढुक्क भएर जब नलगाइकन कुनै सर्भिस चार्ज, कुनै फर्म चार्ज, कुनै पैसा लिँदैनौँ। अफिस आउन सक्नुहुन्छ। आउनुहोस्, हामीसँग कस्तो कस्तो जब खाली छन् आज सुनौ है त। हामीलाई न्यु रोडको फेन्सी पसलको लागि एकजना सेल्स बोय चाहिएको छ। स्यालेरी 15,000 रहेको छ। समय 9:30 देखि 6 बजीसम्म रहेको छ र हप्ताको एक दिन छुट्टी रहेको छ। न्यु रोड नजिकै बस्ने सेल्स बोयमा काम गर्न इच्छुक भाइहरू कोही हुनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। न्यु रोडको लागि हामीलाई एकजना सेल्स बोय चाहिएको छ। स्यालेरी 15,000, समय 9:30 देखि 6 बजीसम्म ड्युटी रहेको छ। र यस्तै गरेर हामीलाई कलङ्कीको भाटभटेनीको इलेक्ट्रोनिक डिपार्टको लागि सेल्स बोय चाहिएको छ। 12,000 रुपियाँ स्यालेरी, 11 बजीदेखि 8 बजीसम्म ड्युटी रहेको छ। र यस्तै गरेर हामीलाई कोटेश्वरको लागि एकजना भाटभटेनीको लागि सेल्स बोय चाहिएको छ। स्यालेरी 12,000 रुपियाँ हुन्छ, 11 बजीदेखि 8 बजीसम्म ड्युटी हुन्छ। र यस्तै गरेर हामीलाई चक्रपथ बाँसबारीको लागि दुईजना बाइक र लाइसेन्स भएको डेलिभरी बोय चाहिएको छ। अनलाइन अफिसको लागि अनलाइन सामान डेलिभरी गर्ने। स्यालेरी 18,000 हुन्छ, त्यसमा पेट्रोल, रिचार्ज, सर्भिसिङ हुन्छ र शनिबारको छुट्टी रहेको छ र 10 बजीदेखि 6 बजीसम्म ड्युटी रहेको छ। चक्रपथ बाँसबारीको अनलाइन अफिसको लागि दुईजना डेलिभरी बोय चाहियो, बाइक र लाइसेन्स दुइटै भएको, स्यालेरी 18,000, त्यसमा पेट्रोल पाउनुहुन्छ, रिचार्ज पाउनुहुन्छ, सर्भिसिङ पाउनुहुन्छ, शनिबार छुट्टी, 10 बजीदेखि 6 बजीसम्म ड्युटी रहेको छ। र यस्तै गरेर हामीलाई स्वयम्भूको कार्पेट पर्दा पसलको लागि बाइकको लाइसेन्स मात्रै भएको भाइ चाहियो। स्यालेरी 15,000 हुन्छ, खाजाको सुविधा रहेको छ र शनिबार छुट्टीको व्यवस्था रहेको छ। स्वयम्भू नजिकै बस्ने कार्पेट पर्दा पसलको लागि काम गर्न इच्छुक कोही हुनुहुन्छ भने बाइकको लाइसेन्स चाहिँ हुनु पर्यो। बाइकको लाइसेन्स भएको सेल्स बोय चाहिएको स्वयम्भूको कार्पेट पर्दा पसलको लागि। शनिबार छुट्टी छ, खाजाको सुविधा छ, 15,000 रुपियाँ स्यालेरी रहेको छ। र यस्तै गरेर हामीलाई बालुवाटारको कार्पेट पर्दा पसलमा एकजना सेल्स गर्ल र एकजना सेल्स बोय चाहिएको छ। सेल्स बोयको चाहिँ बाइकको लाइसेन्स हुनु पर्यो। बालुवाटारको कार्पेट पर्दा पसलको लागि एकजना सेल्स गर्ल र एकजना सेल्स बोय चाहियो। सेल्स बोयको लागि चाहिँ बाइकको लाइसेन्स हुन पर्यो। र यस्तै गरेर हामीलाई ग्रिनल्यान्ड, ग्रान्डी हस्पिटल ग्रिनल्यान्ड नजिकै बारिस्टा प्लस क्यासियर गर्न सक्ने लेडिज अथवा बोइज चाहिएको छ। स्यालेरी 15,000 रुपियाँ रहेको छ। बारिस्टा प्लस क्यासियर जानेको ग्रान्डी हस्पिटल नजिकै ग्रिनल्यान्ड बस्ने कोही हुनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। लेडिज भए नि हुन्छ, बोइज भए नि हुन्छ। स्यालेरी 15,000 रुपियाँ रहेको छ। र यस्तै गरेर सामाकोसीको लागि हामीलाई दुईजना बारटेन्डर चाहिएको छ, 18,000 रुपियाँ स्यालेरी। दुईजना लेडिज वेटर चाहिएको छ, 12,000 रुपियाँ स्यालेरी। र दुईजना बारटेन्डर र बारिस्टा, मैले भन्न खोजेको दुईजना लेडिज वेटर, दुईजना बारटेन्डर र दुईजना लेडिज वेटर, लेडिज बारिस्टा। मैले फेरि दोहोऱ्याएँ अलिकति मिस्टेक भएकोले। दुईजना लेडिज वेटर चाहियो सामाकोसीको लागि, दुईजना बारटेन्डर चाहियो सामाकोसीको लागि र दुईजना बारिस्टा चाहियो सामाकोसीको लागि। लेडिज भए नि हुन्छ, बोइज भए नि हुन्छ। बारटेन्डरको स्यालेरी 18,000 रहेको छ, बारिस्टाको स्यालेरी 15,000 रुपियाँ रहेको छ र वेटरको स्यालेरी 12,000 रुपियाँ रहेको छ। समय 10 घन्टा, हप्ताको एक दिन छुट्टी रहेको छ। सामाकोसी नजिकै बस्ने बारिस्टा, बारटेन्डर र वेटरले सम्पर्क गर्न सक्नुहुन्छ। 10 घन्टा ड्युटी, स्यालेरी मैले भनिहालेँ। वेटरको स्यालेरी 12,000, बारिस्टाको स्यालेरी 15,000, बारटेन्डरको स्यालेरी 18,000 रुपियाँ रहेको छ। सामाकोसी नजिकै बस्ने कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। र यस्तै गरेर हामीलाई चक्रपथ चुनदेवीको लागि 3 घन्टा घरको काम गर्ने लेडिज चाहियो बिहानको टाइममा, स्यालेरी 8,000 रुपियाँ रहेको छ।
चक्रपथ चुनदेवीको लागि 3 घन्टा घरको काम गर्ने लेडिज चाहियो बिहानको टाइममा, स्यालेरी 8,000 रहेको छ 3 घन्टाको। यस्तै गरेर हामीलाई धुम्मराईको लागि 2 घन्टा घरको काम गर्ने लेडिज चाहियो, स्यालेरी चाहिँ 6,000 रहेको छ। धुम्मराईमा बिहानको टाइममा 2 घन्टा घरको काम गर्ने लेडिज चाहियो, स्यालेरी 6,000। धुम्मराई नजिकै बस्ने कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। र कपनको बालुवा खानीमा 3 घन्टा घरको काम गर्ने लेडिज चाहियो बिहानको टाइममा, स्यालेरी चाहिँ 8,000 रहेको छ 3 घन्टाको। कपन बालुवा खानी नजिकै बस्ने कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। र यस्तै गरेर हामीलाई कालीमाटी कुलेश्वरको लागि 3 घन्टा घरको काम गर्ने लेडिज चाहियो, 8,000 रुपियाँ स्यालेरी रहेको छ। र यस्तै गरेर हामीलाई बानेश्वरको मोबाइल पसलको लागि मोबाइल पसलमै पहिले काम गरेको सेल्स बोय चाहिएको छ, स्यालेरी 15,000 रुपियाँ रहेको छ। र यस्तै गरेर हामीलाई प्याप्सी खोला नर्सरीको लागि बाइकको लाइसेन्स र बाइक भएको अकाउन्टेन्ट चाहिएको छ, स्यालेरी 15 देखि 20,000 काम हेरेर रहेको छ। र यस्तै गरेर हामीलाई टोखाको रिसोर्टमा एकजना कुक चाहिएको छ, स्यालेरी 20,000, खाना बस्नको सुविधा रहेको छ। र यस्तै गरेर हामीलाई दक्षिणकाली जाने बाटोमा रोड बन्दै गरेको ठाउँमा लेबर चाहिएको छ, दिनको 800 रुपियाँ स्यालेरी, महिनाको 24,000 हुन्छ, खाना बस्न फ्री रहेको छ। लेबर काम गर्न इच्छुक कोही हुनुहुन्छ भने रोड बन्दै गरेको ठाउँमा दक्षिणकाली जाने बाटोमा हामीलाई लेबर चाहिएको छ, दिनको 800ले महिनाको 24,000, खाना बस्न फ्री रहेको छ। र यस्तै गरेर हामीलाई दक्षिणकाली जाने बाटो रोड बन्दै गरेकै ठाउँमा ढुङ्गाको गारो लाउने, ढुङ्गाको वाल लाउने मिस्त्री चाहिएको छ, दिनको 1000 रुपियाँ, महिनाको 30,000 स्यालेरी रहेको छ। दक्षिणकाली जाने बाटोमा ढुङ्गाको गारो लाउने मिस्त्रीलाई दिनको 1000 रुपियाँ, महिनाको 30,000 रुपियाँ स्यालेरी रहेको छ। र यस्तै गरेर हामीलाई बाइक र लाइसेन्स भएको डेलिभरी बोय चाहियो पार्ट टाइमको लागि, स्यालेरी 15,000, समय 4 घन्टा मात्रै, बेलुकाको टाइममा बेलुका 5 बजीदेखि 9 बजीसम्म डेलिभरी गर्ने मान्छे कोही छ भने भन्नुहोला। बेलुकाको टाइममा डेलिभरी बोय चाहियो पार्ट टाइमको लागि, स्यालेरी 15,000, पेट्रोल रिचार्ज पाउनुहुन्छ, 4 घन्टाको 15,000 रुपियाँ स्यालेरी। बेलुका 5 बजीदेखि 9 बजीसम्म बाइक र लाइसेन्स भएको डेलिभरी बोय चाहियो पार्ट टाइम जब गर्ने, स्यालेरी 15,000, पेट्रोल रिचार्ज पाउनुहुन्छ, फुड डेलिभरी गर्ने रिङ रोड एरियाभित्र मात्रै, त्यसमा पेट्रोल रिचार्ज पाउनुहुन्छ र इन्सुरेन्स, सामाजिक सुरक्षा भत्ता, ओभर टाइम लगायत थुप्रै फ्यासिलिटी, कमिसनहरू थुप्रै फ्यासिलिटी छन्। बाइक र लाइसेन्स छ भने डेलिभरी बोय चाहिएको छ पार्ट टाइमको लागि 4 घन्टालाई, स्यालेरी 15,000 रहेको छ। र यस्तै गरेर हामीलाई दरबार मार्ग अफिसको लागि हाउसकिपिङ चाहिएको छ। दरबार मार्ग अफिसमा सरसफाइ गर्ने हाउसकिपिङ चाहियो, स्यालेरी 12,000 रुपियाँ, समय 9:30देखि 6 बजीसम्म ड्युटी रहेको छ। र यस्तै गरेर हामीलाई खाना बस्न सहित घरको काम गर्ने लेडिज चाहियो, स्यालेरी 15,000, 3जना परिवार, 3जना मात्रै परिवार भएको घरमा खाना बस्न सहित घरको काम गर्ने लेडिज चाहियो, 15,000 रुपियाँ स्यालेरी रहेको छ। यस्तै गरेर बुढी आमाको साथी, बुढी आमाको लागि एकजना बुढी आमा बस्ने घरमा बुढी आमाको साथी, घरको काम पनि गर्ने बुढी आमाको साथी बस्ने एकजना बहिनी चाहियो, 18,000 स्यालेरी, खाना बस्न फ्री। र यस्तै गरेर हामीलाई सुत्केरी स्याहार्ने एकजना लेडिज चाहिएको छ, खाना बस्न सहित 25,000 रुपियाँ स्यालेरी रहेको छ। यदि तपाईँहरू सुत्केरी स्याहार्ने काम गर्नुहुन्छ भने 25,000 रुपियाँ स्यालेरी, खाना बस्न फ्री। र यस्तै गरेर हामीलाई चक्रपथको लागि क्यान्टिनमा एकजना लेडिज कुक चाहिएको छ, 21,000 रुपियाँ स्यालेरी रहेको छ, समय 6 बजीदेखि 5 बजीसम्म रहेको छ, लगभग 12 घन्टा ड्युटी रहेको छ। चक्रपथको ट्रेनिङ सेन्टरमा रहेको क्यान्टिनको लागि लेडिज कुक चाहियो, 20,000देखि 21,000सम्म स्यालेरी हुन्छ, 6 बजीदेखि 5 बजीसम्म ड्युटी, हप्ताको एक दिन छुट्टी रहेको छ। र हामीलाई यस्तै गरेर भोटाहिटीको लागि घरको काम गर्ने लेडिज चाहियो, त्यहीँ बस्ने त्यहीँ खाने, 15,000 रुपियाँ स्यालेरी, 4जना फ्यामिली, 4जना परिवार छ, खाने बस्ने सहित घरको काम गर्नेलाई 15,000 रुपियाँ स्यालेरी, लोकेसन रहेको छ भोटाहिटीमा। यस्तै गरेर हामीलाई गौशालाको लागि चाइनिज र इन्डियन कुक चाहिएको छ, 25,000 रुपियाँ स्यालेरी। यस्तै गरेर मोमो चाउमिन बनाउन जान्ने कुक हेल्पर चाहिएको छ बौद्धको लागि, 15,000 रुपियाँ स्यालेरी।
र बसन्धराको एउटा रेस्टुरेन्टको लागि मोमो चाउमिन बनाउन जान्ने कुक हेल्पर चाहियो। स्यालेरी 15,000, खाना बस्न फ्री। बसन्धरा नजिकै बस्नुहुन्छ भने आउने जाने पनि गर्न मिल्छ। यदि तपाईँ बसन्धरा नजिकै बस्नुहुन्छ भने कुक हेल्परमा आउने जाने पनि गर्न सक्नुहुन्छ, तर बसन्धराबाट टाढा हुनुहुन्छ भने खाना बस्ने सहित कुक हेल्पर चाहियो बसन्धरामा, 15,000 रुपियाँ स्यालेरी। रातो पुलको स्नोकर हाउसको लागि स्मार्ट खालको लुकिङ गुड भएको एकजना बहिनी चाहियो। बलहरू मिलाइदिने, पेमेन्टहरू लिने र टाइमहरू हेरिदिने, रिसेप्सनिस्टमा बस्न सक्ने। रातो पुलको स्नोकर हाउसको लागि रिसेप्सनिस्ट चाहियो। नपढेको, धेरै नपढेको, कम्प्युटर नजानेको भए नि हुन्छ। 10 बजीदेखि 8 बजीसम्म ड्युटी हुन्छ। स्नोकर हाउसमा बलहरू मिलाइदिने, नम्बरहरू गनिदिने र पेमेन्टहरू लिने एकजना बहिनी चाहियो स्नोकर हाउस रातो पुलको लागि। स्यालेरी चाहिँ 10देखि 12 हजार हुन्छ। गाडी भाडाको सुविधा छ, खाजाको सुविधा छ र हप्ताको एक दिन छुट्टी रहेको छ। रातो पुल नजिकै बस्ने स्नोकर हाउसको लागि काम गर्न इच्छुक कोही हुनुहुन्छ भने भन्नुहोला। स्मार्ट खालको लुकिङ गुड भएको रातो पुल नजिकै बस्ने, टाइम 10 बजीदेखि 8 बजीसम्म, काम चाहिँ बलहरू स्नोकर हाउसमा बलहरू मिलाइदिने, टाइमहरू हेरिदिने, पेमेन्ट लिने मान्छे चाहिएको छ। यदि त्यो काम गर्न कोही इच्छुक हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। र यस्तै गरेर भक्तपुर राधे राधेको लागि 5 क्लासको स्टुडेन्टलाई होम ट्युसन पढाउने लेडिज चाहियो। स्यालेरी आपसी समझदारी, बेलुकाको टाइममा 2 घन्टा होम ट्युसन पढाउने लेडिज चाहियो भक्तपुर राधे राधेको लागि। भक्तपुर नजिकै बस्नुहुन्छ र होम ट्युसन पढाउन इच्छुक कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। र यस्तै गरेर हामीलाई होस्टलमा सरसफाइ गर्ने, भाँडाकुँडा माझ्ने एकजना लेडिज चाहियो। खाना बस्न सुविधा, 15,000 रुपियाँ स्यालेरी। होस्टलमा सरसफाइ गर्ने लेडिज चाहियो कोटेश्वरको लागि, स्यालेरी 15,000 रुपियाँ, खाना बस्न सुविधा। र चक्रपथको मासु पसलको लागि एकजना मासु काट्ने मान्छे चाहियो, स्यालेरी 20,000, खाना बस्न सुविधा। मासु पसलको लागि मासु काट्न जान्ने एकजना बोइ चाहियो, स्यालेरी 15देखि 20 हजार, खाना बस्नको सुविधा। र यस्तै गरेर हामीलाई चक्रपथकै लागि मासु पसलमा खाना बस्न सहित एकजना बहिनी चाहियो सरसफाइ गर्ने, यसो अलिअलि मासुहरू काट्न जान्ने भए नि भयो, नजान्ने भए नि भयो। मासु पसलको लागि एकजना बहिनी चाहियो खाना बस्न सहित, 15,000 रुपियाँ स्यालेरी। मासु काट्न आयो भने धेरै राम्रो, मासु काट्न आएन भने पनि राख्नुहुन्छ। मासु पसलको लागि एकजना बहिनी चाहियो, त्यो पनि चक्रपथकै लागि। र यस्तै गरेर हामीलाई 1 गतेबाट धुमराईको लागि 4 जना सेक्युरिटी गार्ड चाहियो, 20,000 स्यालेरी, 12 घन्टा ड्युटी। 1 गतेबाटै हामीलाई सेक्युरिटी गार्ड चाहियो दरबार मार्गको लागि, 12 घन्टा ड्युटी, 20,000 रुपियाँ स्यालेरी। र यस्तै गरेर हामीलाई बालाजुको लागि एकजना सेक्युरिटी गार्ड चाहियो 1 गतेबाट, 12 घन्टा ड्युटी, 20,000 रुपियाँ स्यालेरी। र यस्तै गरेर हामीलाई स्वयम्भूको लागि अनलाइन अफिसमा अनलाइन सेल्स हेर्न सक्ने एकजना लेडिज चाहियो, स्यालेरी 17,000 रुपियाँ हुन्छ, बेसिक कम्प्युटर जानेको, +2 जति पास गरेको, स्वयम्भू नजिकै बस्ने अनलाइन सेल्स हेर्न सक्ने एकजना बहिनी चाहियो, 17,000 रुपियाँ स्यालेरी, शनिबार छुट्टी, 10 बजीदेखि 6 बजीसम्म ड्युटी रहेको छ। आजलाई यो भिडियोमा यति नै जबको डिमान्डहरू राखेँ मैले। फेरि नयाँ डिमान्डहरू लिएर आउनेछु। भिडियोको लास्टमा म केही इम्पोर्टेन्ट कुराहरू भन्दैछु, सबैजनाले एकदम ध्यान दिएर सुन्नुहोला। अफिस हाम्रो नारायण गोपाल चोक चक्रपथमा रहेको छ। 10 बजीदेखि 5 बजीसम्म अफिस खुल्छ। स्क्रिनमा दिएको नम्बरमा कल गरेर अफिस आउन सक्नुहुन्छ। अफिस आउँदा नागरिकता लिएर आउनुहोला अनिवार्य। हामीले जब नलगाई कुनै सर्भिस चार्ज, कुनै फर्म चार्ज, कुनै पैसा लिँदैनौँ। जब लगाएर स्यालेरी आएपछि 3000 रुपियाँ लिन्छौँ। तपाईँहरू अफिस आउँदा नागरिकता चाहिँ अनिवार्य लिएर आउनुहोला। र फर्म चार्ज लाग्छ होला, सर्भिस चार्ज लाग्छ होला, ट्रेनिङ चार्ज लाग्छ होला भनेर तपाईँहरू नआत्तिनु होला। हामीले जब नलगाई कुनै सर्भिस चार्ज, कुनै फर्म चार्ज, कुनै पैसा लिँदैनौँ। ढुक्क भएर तपाईँ अफिस आउन सक्नुहुन्छ। अफिस खुल्ने टाइम भनेको 10 बजीदेखि 5 बजीसम्म हो। अफिस नारायण गोपाल चोक चक्रपथमा अमेरिकन एम्बेसी नजिकै रहेको छ। चक्रपथ चोकमा आएर कल गर्नुहोला र अफिस आउनुभन्दा अगाडि एकचोटि कल गर्नुहोला, फोन गर्नुहोला। तपाईँको नजिकै तपाईँलाई मिल्ने जब छ कि छैन सोधेर बुझेर हेरेर मात्रै आउनुहोला, अनावश्यक दुःख नपाउनुहोला। र केही इम्पोर्टेन्ट जानकारी दिन गइरहेको छु। तपाईँहरूलाई काठमाडौँमा जागिर खोज्दै गर्दा, जब खोज्दै गर्दा विभिन्न जब सेन्टरले, विभिन्न मेन पावरले, विभिन्न ट्रेनिङ सेन्टरहरूले जब लगाइदिने बहानामा फर्म चार्ज भन्दै, सर्भिस चार्ज भन्दै, ट्रेनिङ चार्ज भन्दै पैसा लिन सक्छन्। प्लिज कसैले पनि कसैलाई जब नलगाइकन पैसा नदिनुहोला। तपाईँहरूलाई जब लगाउने बहानामा विभिन्न क्षेत्रबाट पैसा लुट्न सक्छन्, ठग्न सक्छन्। यसमा तपाईँहरू सजग रहनुहोला। काठमाडौँमा कसैलाई पनि जब नलगाइकन service charge, firm charge, training charge भन्ने कसैलाई पनि पैसा नतिर्नुहोला। र काठमाडौँमा विभिन्न फेक जबहरू पनि छन्। त्यो फेक जबहरू के के हो छन् त्यो पनि सुन्नुहोला। काठमाडौँमा विभिन्न फेक जबहरू के के हुन् भने कल सेन्टर, डल बनाउने, गुडिया बनाउने, पिआरओ, मार्केटिङ, पोते उन्ने, धुप अगरबत्ती बनाउने, घरमै बसेर फोन उठाउने, यस्ता जबहरू भनेर तपाईँहरूलाई फेक जब लगाउन सक्छन्। जति पनि मैले अहिले जबहरू भने यी सबै फेक हुन् र यस्तै विभिन्न फेक जबहरू छन्। तपाईँहरूलाई फेक जबहरू लगाएर पैसा लिन सक्छन्, ठगिन सक्नुहुन्छ। प्लिज त्यसको लागि चाहिँ सजग रहनुहोला सबैजना। काठमाडौँमा जति पनि जब खोज्ने दिदीभाइ दाजुबहिनीहरू हुनुहुन्छ, भिडियोलाई हेरेर सबैले सपोर्ट गरिदिनु भयो, thank you so much. फेरि नयाँ डिमान्डको साथ नयाँ भिडियो लिएर आउनेछु। Thank you so much.